मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालका साथीहरू र सञ्चारकर्मी मित्रहरू, आज हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार नक्साल नारायण चौरमा भेला भएर हिजो सभा आयोजना भएको बालुवाटारसम्म जाने कार्यक्रम रहेको थियो। त्यसको बारेमा सम्बन्धित प्रहरी निकायलाई, प्रशासनलाई पनि जानकारी थियो र हामी नारायण चौरमा भेला भएर बालुवाटारतर्फ जाने क्रममा धेरै ठूलो संख्यामा प्रहरीहरू तैनात गरेर हामीलाई त्यहाँ रोक्ने काम भयो। त्यसपछि हामीले अगाडि बढ्न खोज्दाखेरि अकस्मात लाठीचार्ज गरियो। स्वयं राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि त्यो लाठीको प्रहार पर्यो र केही साथीहरू घाइते पनि भए। र त्यही बीचमा मैले अघिल्तिर बढ्न खोज्दाखेरि खुट्टामा घुँडामा चाहिँ बुटले समातेर मलाई लडाइयो र घिसार्दै पनि भइरहेको थियो। त्यसलाई जुन किसिमबाट अभद्र व्यवहार गर्नुभयो, त्यसैको परिणामले गर्दाखेरि आज सरकारले हामीलाई बाध्य भएर रिहा गरेको छ। र त्यसको साथसाथै सुरुमा मान्य दीपक सिंहलाई मात्रै छोड्ने तयारी गरेको थियो र पछि अध्यक्ष राजेन्द्र लिङ्गदेन र मान्य दीपक सिंहले पनि यदि आज समातिएका सबैलाई एकैपटक छोडिँदैन भनेदेखि म पनि जान तयार छैन भनेर अडान लिएपछि अन्तत सबैलाई रिहा गर्ने वातावरण बन्यो। म सरकारको यो दमनकारी नीतिको घोर भर्त्सना गर्न चाहन्छु। यस्तो बर्बरतापूर्ण जुन कार्य भएको छ, यसको मानवाधिकार आयोग लगायतका अन्य मानवाधिकारसँग सम्बन्धित संस्थाहरूले पनि यसको अनुगमन गर्ने नै हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र जुन उच्च मनोबलका साथ यो आन्दोलन अगाडि बढिराखेको छ र आगामी दिनमा पनि अझ सशक्त ढंगबाट अगाडि बढ्नेछ भन्दै म यहाँहरू सबैमा, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईहरूको ऐक्यबद्धता, तपाईहरूको स्नेह, सद्भाव र माया यो छोटो समयमा पनि हामीले अत्यन्तै त्यो चाहिँ नि त्यसलाई फिल गरेका छौँ। वास्तवमा केही घण्टा मात्रै मान्य दीपक सिंह र म त्यहाँ सँगै हामी बस्यौँ। त्यसले हामीहरूको दुई दाजुभाइको बीचमा पनि एउटा आत्मीयताको नयाँ चरण चाहिँ सुरु भएको मैले फिल गरेको छु। म अत्यन्तै खुसी छु र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीले पनि यो घटनाक्रमपछि जुन एउटा पार्टीलाई सशक्त रूपले परिचालन गरेर प्रतिकारमा जे जस्ता किसिमका कार्यहरू भए त्यसको निमित्त म सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।
तपाईँको स्वास्थ्य चेकअपको लागि।
वास्तवमा मलाई चाहिँ नि यहाँ लट्ठी लागेको छ, लट्ठीले गर्दाखेरि यहाँ अलिकति सुन्निएको छ। त्यसपछि घुँडामा त्यो दुई पटक त्यो बुटले हिर्काएको कारणले गर्दाखेरि अलिकति त्यहाँ चाहिँ छ। अब घिसार्दाखेरि यहाँ भएको त्यस्तो अहिले धेरै मलाई दुख्या त छैन, तर अब भोलितिर थाहा होला। यसबाट म चाहिँ यो तपाईँको सामान्य चाहिँ घाउ चोट पटकबाट त्यस्तो चिन्तित विचलित हुने, दुखित हुने कुनै छैन। यो सामान्य रूपमा चाहिँ मैले यसलाई लिएको छु।